नमस्कार, कार्यक्रम सबैको चासोमा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ आज पनि एक अतिथिसँगको कुराकानी लिएर उपस्थित भइसकेका छौँ। विविध क्षेत्रका व्यक्तिहरूसँग यो कार्यक्रममा भलाकुसारी गर्छौँ, अन्तरकुन्तरको कुराकानी गर्छौँ। आजको कार्यक्रममा मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेत्री डाक्टर डिना संग्रौला। उहाँसँगको कुराकानी आजको यो कार्यक्रममा प्रस्तुत गर्छौँ। विशेषतः उहाँ जिल्ला भ्रमणमा यतिखेर हुनुहुन्छ। प्रदेश नम्बर 1 को समृद्धिको आधारहरू खोज्ने क्रममा र प्रत्येक जिल्लामा छलफल गर्ने क्रममा उहाँ सङ्खुवासभा आइसक्नु भएको छ। आजको कार्यक्रममा प्रदेश 1 का सम्भावना, चुनौती, त्यसै गरेर सँगसँगै जोडेर सङ्खुवासभाका विकासका क्रम पनि जोडेर कुराकानी गर्नेछौँ। साथसाथै पछिल्लो समयको यो राजनीतिक घटनाक्रम र नेपाली कङ्ग्रेसको अवस्थाको बारेमा पनि हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। आउनुहोस्, आजको मेरो अतिथि डाक्टर डिना संग्रौलालाई हार्दिक स्वागत गरौँ। डिना संग्रौला म्याम, यहाँलाई हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ
आराम छ,
तपाईँ? मैले अगाडि परिचयको क्रममा नै पनि भन्नु पर्थ्यो सायद, तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। सो आराम हुनुहुन्छ अहिले?
आरामै छ। एउटा विचार लिएर एक नम्बर प्रदेशको समृद्धि र विकास, यसको सम्भावनाको खोजी गर्दै आज म सङ्खुवासभा आइपुगेको छु।
यो पहिलो पटक यहाँको?
यहाँ होइन, म तेस्रो पटक आइछ।
तेस्रो पटक।
हजुर,
पहिला चाहिँ कहिले आउनु भएको थियो तपाईँ?
यो म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष थिएँ र महिलाहरूकै कार्यक्रम थियो। एउटा कार्यक्रम चैनपुर थियो, म चैनपुरमा आएको थिएँ। अर्को कार्यक्रम यहाँ प्रशिक्षण कार्यक्रम थियो, यो खाँदबारी आएको थिएँ। आज चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र यो प्रदेश माथि प्रतिनिधि सभाको मान्यको नाताले फेरि आज।
लास्ट टाइम चाहिँ कति वर्ष अगाडिको हो तपाईँको भ्रमण सङ्खुवासभा?
यो भ्रमण चाहिँ 4 वर्ष होला, 3-4 वर्ष होला।
4 वर्ष अगाडि र ओके, त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा कतिको परिवर्तन पाउनुभयो यहाँ?
केही परिवर्तन पहिला पनि आउँदा म चाहिँ यो भिजिटमै थिएँ होइन, कोशीको भिजिटमै धनकुटादेखि तेह्रथुम हुँदै यहाँ आएको थिएँ। अहिले पनि आउने बाटो चाहिँ त्यही देखेँ मैले होइन, अप्ठ्यारो अलिअलि पिच त अझै पनि भएको छैन, अझै पनि खाल्टाखुल्टी छँदैछ, हिलो छँदैछ, अझै पनि ग्राभल नभएको। जनताको सोच जुन थियो नि परिवर्तन, विकास, समृद्धि भन्छन्, त्यो चाहिँ केही नभए जस्तो लागिरहेको छ अझै पनि रूपान्तरण भएको छैन।
अझै पनि त्यो विकास चाहिँ भएन। भौतिक क्षेत्र अलि विकास हो, मानसिकता, सोच्ने तरिका अझै परिवर्तन भएको छैन।
यो सङ्घीयता भनेको त जनताले समृद्धिको अपेक्षा गर्ने हो नि त होइन। सिंहदरबारको अधिकार हामीले गाउँ गाउँ घर घरमा ल्याउने भन्यौँ। आज तिनै तहको सरकार छ, स्थानीय छ, प्रदेश छ, केन्द्रीय सरकार छ होइन। त्यो खाका चाहिँ अझसम्म छलफल भएको छैन। स्थानीय सरकार बनेको 1 वर्ष भयो, केन्द्रीय र प्रदेश सरकार भएको 6 महिना क्रस गरेर 7 महिना भयो। तर पनि म 3-4 वर्ष अगाडि आउँदाको अवस्थाको बाटोमा चाहिँ केही अलिकति गिटीसिटी कहीँ हालेको पाएँ, न उस्तै पाएँ। मलाई यहाँबाट म्याङलुङ पुग्न यति कठिन भयो, 1 घन्टाको बाटोमा मलाई 3 घन्टा लाग्यो।
मात्र नमस्ते, गाह्रो छ। अब तपाईँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। अब यो सिंहदरबार गाउँ गाउँमा भन्ने प्रसङ्गबाटै आजको कुराकानीको मूल विषयमा प्रवेश गरौँ। गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा छ, तर गाउँतिर चाहिँ के भन्छन् भने सिंह आए अनि दरबार बनाउँदैछन् उनीहरूको लागि भन्ने खालको एउटा यो व्यङ्ग्यात्मक कथन छ। तपाईँलाई चाहिँ के लाग्छ, सिंहदरबार गाउँमा पुग्यो?
यो तपाईँले भनेको सोच आज यो राजनीतिक रूपले चाहिँ मुलुकमा ठुलो फर्को मार्यो होइन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। आज तिनै तहको निर्वाचन पछाडि हामी चाहिँ पुनर्जागरणको युग र नयाँ युगमा प्रवेश गरेका छौँ। यो पुनर्जागरण र नयाँ युगमा चाहिँ मान्छेले के छन्, विकासको युग बनाउन खोजेका छन्, समृद्धिको युग बनाउन खोजेका छन्। जनताले चाहिँ विकासको बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार जुन जुन आधारभूत आवश्यकता हुन् जनताले पाउनै पर्ने हो, त्यो प्रत्याभूति चाहिँ जनतालाई अझै चाहिँ हामीले गराउन सकेका छैन,
भनेको गाउँ गाउँमा सिंहदरबार पुगेको छैन।
अझै पुगेको छैन।
यसमा कमजोरी के सरकारको?
यसमा कमजोरी के छ भने पछाडि यो तपाईँले देख्नुभयो स्थानीय, प्रदेश र केन्द्रीय सरकार छ। अहिले पनि जबसम्म यो संहिता भनेको चाहिँ बलियो चाहिँ प्रदेश र स्थानीय सरकार हुनुपर्छ, सबै अधिकार चाहिँ स्थानीय र प्रदेशलाई दिनुपर्ने हो नि त।
तर यो सरकारले बजेट छुट्याउँदा चाहिँ यो स्थानीय र प्रदेशलाई चाहिँ 11-12% मात्रै बजेट छुट्यायो, सबै बजेट चाहिँ के र केन्द्रीकृत गर्यो।
यसले गर्दा पनि
दोस्रो कुरा चाहिँ के छ भने यिनीहरूलाई चाहिनुपर्ने विद्यमान ऐन कानुनहरू, नयाँ संरचना छ, त्यो भित्र पनि द्वन्द्व छ। अर्को कुरा चाहिँ सबै प्रदेश प्रमुखहरूले आज सबै प्रदेशको नामाकरण पनि गर्न सकेका छैनन्, होइन? त्यस कारणले गर्दा यिनीहरूको चाहिँ राजधानी पनि अस्थायी थियो, स्थायी राजधानी पनि तोक्ने सरकारले सकेका छैन। तेस्रो कुरा चाहिँ प्रदेश प्रमुखहरूले चाहिँ आफ्नो सम्मेलन गरेर चाहिँ हाम्रो क्रियाकलाप, हाम्रो काम कारबाहीलाई हामीलाई बलियो र स्थायित्व बनाउने सरकार बाधक छ, केन्द्रीय सरकार गर्न दिएन भन्ने आरोप लगाइरहेछन्। त्यही अवस्थामा यथास्थितिमा छ कि त्यही कारणले गर्दा जनता चाहिँ अब जितेर गएका जनप्रतिनिधिहरू भएको सरकार नै अलमलमा रहने भने नेपाली जनताले चाहिँ कसरी सिंहदरबार चाहिँ घर घरमा अनुभूति गर्छन् त?
तर यो प्रश्न त तपाईँहरूसम्म पनि आउँछ, किनभने तपाईँहरू पनि त्यो प्रतिनिधि जुन सभामा तपाईँहरू हुनुहुन्छ होइन, जस्तो स्थानीय तहले पाउनुपर्ने अधिकार पाएन अथवा प्रदेशले पाउनुपर्ने अधिकार पाएन भन्ने खालको प्रश्न त किन भन्दाखेरि तपाईँहरूलाई पनि यो प्रश्न त तेर्सिन्छ होइन?
त्यही भएर हामीले चाहिँ तपाईँले यो प्रश्न चाहिँ हामीलाई पनि तेर्सिन्छ भनिकन एउटा सम्भावनाको खोजी गरौँ भनेर सम्भावना बोकेर पनि म 1 नम्बर प्रदेश जहाँबाट म प्रतिनिधित्व गर्छु त्यो सम्भावना खोजी यो दिशालाई चाहिँ सम्भावनाको खोजीको दिशालाई काङ्ग्रेसले भोलिको कार्यदिशा बनाउनुपर्छ भनेर पनि अभियान मैले 1 नम्बर प्रदेशमा चालेको हो। दोस्रो कुरा तपाईँले हाम्रो पनि जिम्मेवारी हो, त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेसले चाहिँ सशक्त प्रतिपक्ष भएर सदनमा आफ्नो कुराहरू यो समृद्धि र विकासको अभियानमा हामी साथमा छौँ। नेपाली जनतालाई चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउने नारा र एजेन्डा लियो सरकारले। तर अहिलेको रवैया र क्रियाकलाप विद्यमान मुलुकमा घटेका घटना, उसको विकासको एजेन्डाहरू जुन हेर्दा चाहिँ आज नेपाली जनताले केही कुरा नपाइरहेको हुँदा त यो नेपाल चाहिँ समृद्ध नेपाल होइन, दुखी नेपालीमा चाहिँ रूपान्तरण भएको अवस्था छ। त्यसै कारणले गर्दा चाहिँ आज हामी जनतालाई पनि सुसूचित गरेका छौँ, सरकारलाई पनि ध्यान आकर्षण गरेका छौँ। हाम्रो प्रदेश सरकारमा पनि हामीले त्यही भूमिका खेलेका छौँ, केन्द्रीय सरकारमा पनि खेलेका छौँ। जहाँ जहाँ नेपाली काङ्ग्रेसका जनप्रतिनिधि जितेका छन् तिनले पनि बुलन्द बनाएछन्। अर्को कुरा चाहिँ हामीले सदन, अर्को चाहिँ सडक मार्फत पनि ध्यान आकर्षण गराइरहेछौँ होइन। यो सबै गराउँदा पनि चाहिँ सरकारले चाहिँ काम गर्न सकेका छैन, प्रतिपक्षी कुरा सुन्नै चाहन्छ।
अब यस्तो छ, अब एक तरिकाले यहाँले पनि भन्नुभयो आरोप या अथवा वास्तविकता खैर आफ्नो ठाउँमा छ, त्यो सरकारले राम्रो काम गर्न सकेन, आफ्नो निर्णयभन्दा पछाडि हट्यो हट्यो सबैले भनिरहेछन्, सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र देख्न पाइन्छ। एक तरिकाले जे अपेक्षा गरेका थिए त्यो नागरिकहरूको चाहना पुरा भएको छैन भन्ने खालको कुरा पाइरहँदाखेरि चाहिँ भइरहँदाखेरि अलिक आक्रोश सरकारप्रति पनि छ, तर सँगसँगै अब तपाईँहरू प्रतिपक्षतर्फ पनि त्यो आक्रोश चाहिँ अलिकति बढ्न थाल्यो कि जस्तो महसुस हुन्छ बाहिरबाट हेर्दा। कसरी भन्दा तपाईँहरू प्रतिपक्ष चाहिँ हो, तर सशक्त तरिकाले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने आरोप छ नि।
किन सशक्त प्रतिपक्षको रूपमा हामीले कुरा उठाइरहेछौँ। तपाईँले एउटा सानो उदाहरण चाहिँ अहिले मुलुकमा चाहिँ हत्या, हिंसा, बलात्कारको घटना श्रृङ्खलाबद्ध रूपमा घटेको छ। यसको चाहिँ ज्वलन्त उदाहरण निर्मला पन्तको सामूहिक बलात्कार पछिको हत्या। उनको हत्या पछाडि नै नेपाली काङ्ग्रेसले सदन मार्फत हामीले चाहिँ प्रधानमन्त्रीको ध्यान आकर्षण गरायौँ, गृहमन्त्रीको ध्यान आकर्षण गरायौँ, उच्च स्तरीय छानबिन समिति गठन भयो। आज चाहिँ त्यहाँ संलग्न चाहिँ जति पनि सुरक्षा निकाय छन् तिनले नै सबै प्रमाणहरू नष्ट गरे। एउटा चाहिँ अपराधी नभएको व्यक्तिलाई अपराधी साबित गर्न कोसिस गरे, डिएनए परीक्षण हुँदा चाहिँ ती अपराधी नभएर छुटिएका छन्। र आज चाहिँ तिनले दिएको जुन प्रतिवेदन छ, प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनमा दोषी को अपराधी को भन्ने कुरा आएकै छैन। र समग्र चाहिँ मानव अधिकारदेखि लिएर सारा चाहिँ अध्ययन अनुसन्धानले के बताइरहेछ भने त्यसमा संलग्न जति अनुसन्धान गर्ने अनुसन्धानको निकाय थियो त्यो निकायले सबै प्रमाण नष्ट गरेको छ। तर चाहिँ यो दुःखद कुरा के हो भने मुलुकको प्रधानमन्त्री आदरणीय सम्माननीय प्रधानमन्त्रीले अमेरिका जाँदा चाहिँ यो 12 वर्ष पनि निर्मला पन्तका बाबुआमाले न्याय पाउन सक्दैनन् भन्नुभएको छ। गृहमन्त्रीले सदनमा जवाब दिँदा चाहिँ पुँजीवादी व्यवस्थाको कारणले गर्दा यो घटना घटी भनेर दोषी को भन्ने भनिरहनु भएको छ। यस कारणले गर्दा चाहिँ यसमा चाहिँ यो घटनामा संलग्न निकाय नै सरकार नै संलग्न छ।
भनेपछि तपाईँको आरोप चाहिँ त्यो भयो अथवा तर यसरी सरकार नै दोषी हो भनेर भनिरहँदाखेरि तपाईँले गर्नुभएको जुन एउटा प्रतिपक्षको भूमिका छ नि, त्यहाँबाट के आउटपुट चाहिँ के आयो भन्ने हो कि?
प्रतिपक्षको भूमिकाले त हामीले जनता जनार्दनलाई जगाइसक्यौँ, सरकारको ध्यान आकर्षण गरेका छौँ। यो पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने जहिले पनि पार्लियामेन्ट संसदीय व्यवस्थामा चाहिँ सदन भनेको प्रतिपक्षको, सत्ता भनेको सरकार पक्षको। र सदनमा प्रतिपक्षले बुलन्द पार्दा चाहिँ प्रधानमन्त्री यो मुलुकको चाहिँ जुन सरकारको नेतृत्व गर्ने अहिलेको कम्युनिस्ट सरकार छ, त्यो सरकारले सुन्दै सुन्दै चाहेको छैन, न जनताको भावना अनुसार काम गर्छ, न विकास दिन्छ, न समृद्धि दिन्छ। एकातर्फ चाहिँ भ्रष्टाचारले चुर्लुम्म मुलुक डुबेको छ, अर्कोतर्फ यो दसैँ आएको पनि जनताले अनुभूत गरे खाने मूल्य वृद्धि आकाशिसक्यो। पेट्रोलियम पदार्थ मात्रै होइन, जनताको दैनिक उपभोग वस्तुहरू बढेको छ, कर दिन प्रतिदिन करको मारमा छन्, जनताको आय आर्जन र आम्दानी बढ्न सकेका छैन।
अब त्यसो भए यसलाई
यो सबै कुराले गर्दा चाहिँ नेपाली काङ्ग्रेसले प्रतिपक्षको रूपमा पनि भूमिका खेलेको छ। सङ्गठन मार्फत पनि तपाईँलाई थाहा छ, ज्ञापन पत्र दिएर हामी सरकारको ध्यान आकर्षण गराएका छौँ। अर्को कुरा जनता जनार्दन जसले 2/3 बहुमत दियो नि त्यो कम्युनिस्ट सरकारलाई, हो त्यो जनता जनार्दनलाई चाहिँ जनता हामीले यो कुराहरू यावत कुरा मुद्दा लिएर पनि हामी गइरहेछौँ।
अब त्यसो भए अघि तपाईँले जति भन्दा पनि कुरा सुनेनन् भन्ने खालको नि कुरा ल्याउनु भयो तपाईँले। त्यसो भए तपाईँले जति भने पनि सरकारले कुनै चासो दिएन अथवा तपाईँलाई मान्दै मानेन, प्रतिपक्षको लाई चाहिँ वास्तै गरेन भन्न सकिने कुरा हो?
होइन, हामीले चाहिँ के छ भने यो नेपाली काङ्ग्रेसले पाँचवटा सबाट चाहिँ हामी रूपान्तरणको खाका कोरेका छौँ।
नत्र भने त खै नत्र।
एउटा स भनेको सदन हो, जुन सदनमा हामीले बुलन्द पारेका छौँ। अर्को स भनेको सङ्गठन हो, सङ्गठनका भातृ संस्था शुभेच्छु, तरुण दल, नेवी सङ्घ, महँगीको विरुद्धमा होइन, यो हत्या हिंसा आतङ्कको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको नेपाली जनताले पाउनुपर्छ भनेर भातृ शुभेच्छु संस्था पनि यसमा लागेको छ। सिङ्गो नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति जारी गरेर केन्द्र समितिको निर्णय गरेर सरकारको ध्यान आकर्षण गराएको छ। सङ्गठन मार्फत पनि यो सरकारलाई चाहिँ हामीले चाहिँ जनताको पक्षमा लाग्नु पर्यो भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराएका छौँ। अर्को स भनेको तपाईँले सामाजिक सञ्जालमा पनि एकदम जनताको भावना आएको छ नि त होइन, कामै गर्न सकेन, 2/3 दम्म देखाउने, काम चाहिँ केही नगर्ने भन्ने कुरा आज सब प्रतिपक्षबाट पनि, सत्ता पक्षको माननीयबाट, सत्ता पक्षको नेताबाट, समग्र नेपाली जनता जसले 2/3 बहुमत दिए तिनी पनि जागिरहेछन्। हामीले त्यो सञ्जालबाट मार्फत पनि विरोध आइरहेछ। अर्को कुरा चाहिँ हामीले अघि नै तपाईँले भन्नुभयो नि, हामी चुप लाएर बस्दैनौँ। हेर्नुहोस्, हामीले बोलिरहेछौँ, कराइरहेछौँ। यदि यति समय कार्य गर्दा पनि यो सरकारले जनतालाई सुशासन दिन सकेन, जनतालाई समृद्धि दिन सकेन, जनतालाई विकास दिन सकेन, जनताको बाँच्न पाउने मानव अधिकार मौलिक अधिकारको संरक्षण गर्न सकेन भने चाहिँ नेपाली काङ्ग्रेस अन्त्यमा चाहिँ सत्याग्रह, अर्को सह चाहिँ सत्याग्रह पनि गर्न हामी पछि रह।
अब अन्त्यमा सत्याग्रह भयो एउटा।
त्यस कारणले अहिले चाहिँ हामी संवाद सहकार्य एकता गरिरहेछौँ होइन, ध्यान आकर्षण गरिरहेछौँ र यो माध्यमबाट पनि यो सरकार चाहिँ सच्चिने चाहिँ सङ्केत छैन।
त्यसो भए सत्याग्रहमा पुग्नै पर्ने अवस्था आउन सक्ला नि त होइन यो तरिकाले त?
यो तरिकाले चाहिँ आजसम्म चाहिँ सरकारको कुनै चाहिँ शुभ लक्षण देखिया छैन होइन, सुध्रिने पनि लक्षण देखिया छैन। यो चाहिँ प्रारम्भिक दिन हो नि त, आज 6-7 महिना त के अनुभूति त हुनु पर्थ्यो नि त, खै त अनुभूति?
अब त्यसो भए प्रश्न गर्नेहरू,
सरकारका जति पनि मन्त्रीहरू छन् सबै भ्रष्टाचारको जालोमा छन्। सरकारले 33 किलो सुनको काण्ड भयो, 33 किलो सुन कहाँ पुग्यो? त्यसै यातायातको सिन्डिकेट हटाउने कहाँ पुग्यो? ठेकदारहरूको सिन्डिकेट हटाउने कहाँ पुग्यो? आज चाहिँ भ्रष्टाचारमा लागेका पप्पु कन्स्ट्रक्सनदेखि चाहिँ व्हाइट विमान बढीको चाहिँ ग्राउन्डेड भएको छ, त्यहाँको करप्सनको कुराहरू सबै ठाउँमा त करप्सन र भ्रष्टाचारको कुरा आएछ नि त, सरकार खै त जवाब दिएको?
ओके, त्यसो भए प्रभावकारी भूमिका भएन प्रतिपक्षको भन्नेहरूलाई सारमा जवाफ चाहिँ के हो?
भनेपछि यो कुरामा छ मुलुक।
सारमा, छोटोमा।
सारमा हाम्रो जवाब के हो भने पछाडि नेपाली जनताले स्थिर र स्थायित्व हैन र समृद्धि र विकासको अपेक्षा राखेर यो सरकारलाई 2/3 बहुमत दियो। त्यस कारणले आज हामीलाई प्रतिपक्षको भूमिकामा बस भनेर चाहिँ नेपाली जनताले भूमिका दिएछ। तर पनि हामी चाहिँ समृद्धि र विकासको पक्षमा चाहिँ रचनात्मक प्रतिपक्ष भएर सँगै यात्रा गर्न तयार छौँ। तर चाहिँ यो सरकारले चाहिँ रचनात्मक प्रतिपक्षको भूमिकालाई चाहिँ कमजोरी ठान्यो हैन। नेपाली जनताको पक्षमा कुनै पनि काम गरेन, कुनै पनि सेक्टरमा कहीँ पनि अनुभूति भएन। आज बाँच्न पाउने अधिकारै हनन हुन्छ भने, हत्या हिंसा र बलात्कारमा यो सरकार डुब्छ भने चाहिँ सरकारकोमा प्रश्न गर्ने त आइसक्यो। त्यस कारणले गर्दा चाहिँ यो हाम्रो कमजोरी होइन। हामीले राणा पनि फालेकै हो हैन, हामीले पञ्चायत पनि ढालेकै हो, गणतन्त्र पनि ल्याएकै हो, संविधान पनि ल्याएकै हो हैन। शान्तिमा हामीले 10 वर्ष माओवादीको द्वन्द्वलाई रूपान्तरण गऱ्यौँ हामीले हैन। त्यस कारणले सहमति सहकार्यको यात्राले मात्रै राजनीतिलाई अगाडि लैजान्छ, मुलुकलाई अगाडि लैजान्छ। यो सङ्घीयतालाई कमजोर पारेर चाहिँ अगाडि जान सकिँदैन। स्थानीय तह, प्रदेश सबैले आफ्नो चाहिँ अधिकार अनुसार चाहिँ काम गर्न पाउनुपर्छ।
अब त्यसो भए यो राजनीति र यो सरकार सञ्चालनकै विषयमा कुरा गरिरहँदाखेरि अब कङ्ग्रेसको कुरालाई पनि जोडेर यही विषयमा कुरा गरिहालौँ। योभन्दा अगाडि पनि कङ्ग्रेसका केही शीर्ष नेताहरूसँग पनि मैले संवाद गरेँ, यही जिल्ला स्तरका नेताहरूसँग पनि बारम्बार हुन्छ। यसरी भनिरहँदाखेरि अरू दलका पनि हुन्छन्। त्यो बेला नेतृत्वहरूले के भन्नुभएको थियो भने कङ्ग्रेसले एउटा पाठ सिक्यो, गाउँ गाउँमा गएर चाहिँ हामी पुरा क्लासै सञ्चालन गर्छौँ कि कसरी हामी अर्को पटकको निर्वाचनमा स्ट्रङ हुन सक्छौँ, लगायतका कुराहरू पनि गर्नुभएको थियो। त्यो अभियानमा हुनुहुन्छ तपाईँहरू?
यो अभियानमा हामी छौँ। तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले 77 जिल्लाको जिल्ला सभापतिहरूको राष्ट्रिय भेला हामीले हेटौडामा सम्पन्न गरेर यो वर्षलाई चाहिँ हामीले प्रशिक्षणको वर्ष, यो वर्षलाई जागरणको वर्ष, यो वर्षलाई सुदृढीकरणको वर्ष भनेर निर्णय गरेका थियौँ। र त्यो बैठकले एउटा निर्णय गरेको थियो, नेपाली काङ्ग्रेसले चाहिँ छिट्टै चाहिँ विधानको संशोधन गर्ने, महासमितिको बैठक गर्ने। छिट्टै नै विधान मसौदा समितिले 7वटै प्रदेशमा नेपाली काङ्ग्रेसको विधान संशोधन सम्बन्धी प्रस्ताव जुन 8 चरणको तहको संरचना छ, संरचनाभित्रमा चाहिँ सबै समावेशिता प्रतिनिधित्व हिसाबले चाहिँ ग्रासरुटदेखि नै माथिल्लो निकायसम्मको प्रतिनिधित्वको जुन खाका ल्याएको छ, यो खाकामा चाहिँ 7वटै प्रदेशमा चाहिँ यो विधान मसौदा समितिले छलफल गरेर यहाँको सुझावहरू लगेको छ। अब यो सुझावलाई नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले केही सुझावहरू लिएर चाहिँ यो सुझावलाई आधिकारिक रूपमा चाहिँ महासमितिको बैठकमा लैजान्छ। र एउटा कुरा त्यो, अर्को तेस्रो कुरा के छ भने यो नेपाली काङ्ग्रेसले महासमितिको बैठक गर्ने भने पछाडि यही मङ्सिरको 5 गतेदेखि फेरि महासमितिको बैठक काठमाडौँमा सुरु हुँदैछ। र यसले चाहिँ नेपाली जनताको भविष्यको निर्माण गर्दैछ, नेपाली काङ्ग्रेसको भावी कार्यदिशा निर्माण गर्दैछ, नेपाली काङ्ग्रेसको भोलि आर्थिक, सामाजिक, राजनैतिक चाहिँ पक्षको के हो नि त हैन, दृष्टिकोण पनि निर्माण गर्दैछ। समग्र चाहिँ यो अहिलेको मुलुकको राजनीति जुन जनताले, नेपाली जनताले चाहे अनुसार गइरहेको छैन क्या, आज ध्रुवीकरण भएको छ नि राजनीति, ध्रुवीकरण त भयो होइन, दुईवटा विचारधारामा ध्रुवीकरण भएको छ नि त। एउटा प्रजातान्त्रिक विचारधाराको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, अर्को साम्यवादी विचारधाराको नेतृत्व कम्युनिस्टले गरेको छ, अरू कम्युनिस्टले पनि 2/3 सरकार पनि पाएको छ।
ठिक छ, कम्युनिस्टले गरेको छ।
त्यस कारण यो सरकारले चाहिँ विचारधाराको चस्मा मात्रै लाउने कि जुन उसले ल्याएको थियो नि त होइन, वृद्धलाई भत्ता दिने डबल भने चाहिँ वृद्ध भत्ता पनि दिएन, सामाजिक सुरक्षा भत्ता पनि दिएन, समृद्धिको खाका पनि कोरेन। यी सबै कुराहरू चाहिँ अब नेपाली जनताको अनुहार फेरिने हो भने उनले अनुभूति हुने गर्ने खालको चाहिँ अनुहार फेरिनुपर्छ। अब गाउँ जागरण भनिएको छ, त्यस कारणले चाहिँ अब छिटै नै नेपाली काङ्ग्रेसले जागरण अभियान सञ्चालन गर्छ।
अब योभन्दा अगाडि जस्तो गत निर्वाचनभन्दा अगाडि कङ्ग्रेसलाई लाग्ने आरोप, कङ्ग्रेस गाउँ तहसम्म पुग्दै पुग्दैन, पुग्दाखेरि चुनाव बेला पुग्ने हो, त्यो पनि एक हप्ता दिन अगाडि मात्रै चाहिँ भोट माग्नलाई पुग्छन् भन्ने खालको आरोप आइरहेको थियो। त्यहाँबाट पाठ सिकेर यो गर्न सकियो कि अथवा त्यो आरोप नै कि गलत हो?
एउटा चाहिँ हामीले चाहिँ एउटा लेसन लर्न हामीले गर्नुपर्छ। हेर्नुहोस्, हामीले स्थानीय तहसम्म एउटा विचारधारा नमिल्ने शक्ति माओवादीसँग पनि हामीले एलायन्स गऱ्यौँ नि होइन, स्थानीय तहसम्म।
हो,
कि हामीले के सोच्यौँ भने यो स्थानीय विकासको मुद्दामा सहकार्य गऱ्यौँ र त्यस पछाडि हामीले प्रदेश र सङ्घको निर्वाचनमा हामीले केही लोकतान्त्रिक शक्ति भनेर सानो मोर्चा पनि बनायौँ, उनले गठबन्धन गरे, मधेसवादी दललाई पनि हामीले राप्रपा पनि हामीसँग आयो। तर यी सबै शक्तिहरू हामीसँग मत लिएर जित्न सफल भए। आज मोर्चाबन्दीबाट चाहिँ नघटेर फेरि त्यही सरकारमा प्रतिनिधित्व गएका छन्। यो सबैले के छ भने पछाडि इतिहास हाम्रो एकदम गौरवान्वित भयो होइन, परिवर्तनको लागि यत्रो परिवर्तन गरेको त यो पार्टी त कहीँ छैन नि, विश्वमा यति ठुलो इतिहास भएको पार्टी पनि कहीँ छैन। जनताको सार्वसत्ताको लागि लड्यौँ हामीले, अखण्डताको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ। त्यस कारण अबको लडाइँ चाहिँ समृद्धि र विकासको लागि लड्नुपर्छ। जनताले दिए त म्यान्डेट दिए, म्यान्डेट पाएको सरकारले किन गरेन भनिकन चाहिँ हामी चाहिँ जागरण, गाउँ जागरण गर्ने हो।
ठिक छ, ठिक छ। यो अब तपाईँले भन्नुभयो जस्तो अर्को चुनावमा फेरि हेर्नै बाँकी छ, कति स्थानीय तहसम्म पुग्नुहुन्छ, तल्लो तहसम्म कति पुग्नुहुन्छ, अथवा त्यो बेला जनताले कतिको पत्याउँछन् भन्ने हेर्नै बाँकी होला होइन। अब तपाईँ विशेष अब पूर्व क्षेत्र आउनु भएको छ एउटा काम लिएर, जो कि प्रदेश 1 को विकास समृद्धिको विषयलाई लिएर आउनु भएको छ। अरू सातवटा प्रदेशहरू हेर्दाखेरि चाहिँ प्रदेश 1लाई कहाँ पाउनुहुन्छ तपाईँले?
प्रदेश 1, 3 र 4 प्रदेश समृद्ध होइन। यो चाहिँ यो प्रदेश 1लाई हेर्ने हो भने तपाईँको पनि ऐतिहासिकता छ कि नेपाललाई विदेशीले सगरमाथाको देश भनेर चिन्छ नि त होइन। सगरमाथा पनि यहीँ छ होइन, हिम श्रृङ्खला पनि यहीँ छ होइन, जति पनि माउन्टेन एभरेस्टको रूपमा चिन्छ यहीँ छ। अर्को कुरा नेपाललाई चिन्ने चाहिँ जुन ऐतिहासिक थलो छ नि होइन, त्यो थलो पनि यहीँ छ। यो नेपाल भन्दा बित्तिकै, नेपालको राजनीति भन्दा बित्तिकै चाहिँ बीपी कोइरालाको थलो भन्छौँ नि, विचारको थलो, परिवर्तनको थलो भन्छौँ, विराटनगर पनि यहीँ छ। यसो हेर्दा यो प्रदेश हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। यो तिनटाको सङ्गम बिचमा चाहिँ एकदम ठुलो सम्भावना छ।
पहिलो सम्भावना हामीले अरुण तेस्रो भन्यौँ नि त, हाइड्रो पावर होइन, एकदम ठुलो सङ्खुवासभामा पनि छ, आज पनि कुरा उठेको छ होइन, ठुलो सम्भावना छ।
जो सङ्खुवासभामा छ।
यसलाई उपयोग गऱ्यौँ भने चाहिँ एकदम रोजगारी र चाहिँ उज्यालो नेपाल बन्छ, समृद्ध नेपाल बन्छ होइन, त्यो एउटा सम्भावना देखेको छु। अर्को कुरा चाहिँ यो टी गार्डन, टी टुरिज्म भन्छ नि, हामी इलामलाई देखिरहेछौँ, हब, पर्यटन हबको रूपमा त्यहाँ छ। अझ समग्रमा हेर्ने भने यति जडीबुटी छ, मूल्यवान जडीबुटी छन् यो प्रदेशमा। यो जडीबुटी चाहिँ बाट चाहिँ हामीले नेपालमा मात्रै होइन कि विदेशमा पनि पठाएर थुप्रै आय आर्जन गर्न सक्छौँ होइन, सारा चिज यहीँ छ। अर्को चाहिँ नगदे बाली होइन, अम्रेसो यहीँ छ, अलैँची यहीँ छ होइन, अदुवा यहीँ छ, थुप्रै चिज छ नि त होइन, जो चाहिँ नगद प्राप्त गर्न सक्छौँ। त्यो रूपमा पनि हामीले लिन सक्छौँ। र फलफुलको खेतीमा पनि छ होइन, यो थुप्रै थुप्रै रमणीय थलहरू पनि छन्। अब यति, अब यो पाथिभरा भनौँ त धार्मिक स्थल कति छ, पर्यटनको त घुइँचो लाग्न सक्छ नि त होइन। त्यस्तै कारणले गर्दा हाम्रो हलेसी यहीँ छ खोटाङमा होइन, त्यस्तै सुनसरीको चाहिँ हाम्रो बाराह छ पनि छ, त्यस्तै अलि पर जानुहुन्छ धराना बुढा सुब्बा छ, अलि पर जानुहुन्छ कोशी टप्पु छ।
खोटाङको बराह क्षेत्र।
एउटा चाहिँ भाषा भाषीहरूको पनि एकदम यो सङ्गम स्थल छ के, सङ्ग्रहालय पनि बनाउन सक्छौँ।
अब
थुप्रै सम्भावना, एकदम सम्भावना मैले पाएँ, सम्भावना थुप्रै छ।
सम्भावना छ। अब
सम्भावना बिचमा के रहेछ भने, चुनौती के रहेछन् भने अहिलेसम्म चाहिँ तपाईँले भने जस्तो हामीले नेपालमा ठुलो क्रान्ति परिवर्तन गऱ्यौँ, तर चाहिँ एजेन्डा चाहिँ विकासको एजेन्डामा कसले छलफल राष्ट्रिय बहस बनेन कि। अब तपाईँले भने हाम्रो पनि दायित्व हो, एउटा चाहिँ दायित्व यो अभियान मैले के थालेको छु भने काङ्ग्रेसभित्र प्रतिनिधित्व गर्ने प्रदेश सभाको माननीयहरू र सङ्घ र काङ्ग्रेसभित्र प्रतिनिधित्व गर्ने नेताहरू एउटा समन्वय समिति बनाऊ होइन, हामी के गर्न सक्छौँ त यो सम्भावना चुनौतीलाई चिर्न। हामी यो प्रदेश सरकारको पनि केन्द्रीय सरकारको ध्यान आकर्षण मात्रै होइन, जनता जनार्दन समक्ष जाउँ न त सम्भावना बोकेर।
हो,
यो काङ्ग्रेसभित्र पनि रूपान्तरणको अभ्यास हो मेरो। दोस्रो के छ भने पनि आज तिनै तहको सरकारको लगाव त बनायो होइन, आज पनि यसको नामाकरण राजधानीदेखि विकासको योजना सम्भावना के हुन् त प्रदेशको भनिकन मुख्यमन्त्री मन्त्रीहरूले केही एजेन्डै ल्याएन, छलफलै भएन, ध्यान आकर्षणै भएको छैन। त्यो पनि ध्यान आकर्षणको लागि हो।
अब तपाईँले सम्भावनै सम्भावना भनेर भन्नुभयो, यहाँको चाहिँ धार्मिकदेखि पर्यटकीयदेखि हरेक क्षेत्रको कुरा गर्नुभयो। फेरि पनि अघि सुरुमा तपाईँले भन्नुभएको थियो सङ्खुवासभामा अलिकति भौतिक संरचना चाहिँ अलि होला कि जस्तो देखियो मात्रै भनेर भन्नुभयो होइन। सङ्खुवासभा प्रवेश मार्गको कुरा तपाईँ सम्भवतः प्लेनबाट आउनुभयो, सङ्खुवासभा गाडीमा आउनुभयो, त्यहाँको बाटोको हकिकत त देखिहाल्नुभयो।
गाडीमा आएछ देखिसकेँ।
माथि किमाथाङका नाका, त्यहाँ अनुरोध पनि छ, समय मिलाएर पुग्नु भने गजब हुन्छ। यसले के देखाउँछ भने तपाईँहरूलाई नै फेरि गिज्याउँछ कि जस्तो लाग्छ मलाई। कसरी भने नेतृत्व तहमा तपाईँहरू हुनुहुन्छ, वर्षौँ बित्दाखेरि बाटोको अवस्था त्यस्तै भन्ने पनि हुन्छ नि त। तपाईँहरूको ध्यान चाहिँ नपुग्या हो कि अथवा तपाईँको बाहेक अरूको पुग्नु पर्थ्यो कि अथवा के हो खास यो चाहिँ?
यो चाहिँ ध्यान अचम्म लाग्छ मलाई। यो 7 नम्बर प्रदेशमा जाँदा 7 नम्बरको पहाडी प्रदेशमा खुब डुल्याएको छु म। हरेक ठाउँमा यो बाजुरा भने पनि विकटै हो नि त होइन, अछाम पनि विकटै छ होइन, बझाङ पनि विकटै छ। त्यो ठाउँमा चाहिँ के छ भने सबै ठाउँमा बाटै बाटो पुगेको छ कि होइन। यो के रहेछ भने चाहिँ यो नेपालको सन्दर्भको विकास हेर्ने हो भने जो प्रदेशबाट प्रतिनिधित्व गर्ने, जुन ठाउँबाट प्रतिनिधित्व गर्ने मान्छे मन्त्री बन्यो, प्रधानमन्त्री भयो, त्यो सम्भावना बोक्ने रहेछ। हाम्रो प्रदेशले पनि सम्भावना नबोक्या होइन होइन, गिरिजाप्रसाद कोइराला जस्तो प्रधानमन्त्री पनि पाएको, मनमोहन अधिकारी पनि पाएको छ होइन। त्यस कारणले गर्दा चाहिँ जुन रूपले विकास हुनुपर्ने, बाटाघाटोको सञ्जाल हुनुपर्ने हो नि, गाह्रै छ। खोटाङ पुग्न त्यस्तै गाह्रो हुन्छ, माथि दिक्तेल पुग्न हेर्नुहोस्, ओखलढुङ्गा अलिकति ठिक छ, सोलु त्यसको गाउँ गाउँ जाने बाटै छैन। यहाँ आउँदा 4 वर्ष पछाडि आउँदा पनि त्यही रूप छ।
त्यही यसको इनिसिएसन कसले लिने, तपाईँले पनि होइन र भने?
यस कारणले अब इनिसिएसन कसले लिने भने पछाडि सानोतिनो बाटोहरू छ, जुन स्थानीय तहको सरकार छ, त्यो सरकारले चाहिँ यो बाटोघाटो जनताको चाहना हो, त्यो बाटोघाटो स्थानीय सरकारले बनाउनुपर्छ। ठुलो कुरा मागेका छैनन्, बिजुली बत्ती मागेका छन्, खानेपानी मागेका छन्, स्वास्थ्य चौकी मागेका छन्, मागे यति त छन् नि यो स्थानीय सरकारले। ठुलो ठुलो पुल पलेसो, ठुल्ठुलो सम्भावना, मैले हाइड्रो कुरा गरेँ, पर्यटन हबको कुरा गरेँ, धार्मिक हबको कुरा गरेँ होइन। यस्तो ठुल्ठुलो कुराहरू चाहिँ यो केही कुरा प्रदेशले गर्न सक्छ, ठुल्ठुलो कुराहरू चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ। तर यो अहिलेसम्म बहसै भएन के, बहसै सुरुवात भएन। खालि चाहिँ तपाईँले भने जस्तो अहिलेको डिबेट चाहिँ सत्ता पक्ष र प्रतिपक्षको मात्रै डिबेट होइन नि त।
हो।
संहिता भनेको नेपाली जनताको भावना अनुसार त सरकारले त्यो त गर्नै पर्छ। त सरकारको सँगसँगै प्रतिपक्षले पनि त यो आवाज उठाउनु पर्यो भनेर मैले चाहिँ बहस थालेँ। हेर्नुहोस्,
त्यही त। अब त्यसो भए तपाईँ त्यही बाटो भएर आउनुभयो, त्यही हेरेर पनि आउनुभयो, वर्षौँदेखि जुन चाहिँ यता सङ्खुवासभा प्रवेश गर्ने मार्ग छ हेरेर आउनुभयो, के अपेक्षा गर्न सकिन्छ यो तपाईँको यो पटकको भूमिकाले?
सकिन्छ सकिन्छ सकिन्छ, एकदम यो सम्भावना मैले बोकेको छु, यो सम्भावना बोकेको छौँ होइन।
त्यही त, तपाईँहरूले
अब यो लगेर यो सम्भावना चाहिँ यो प्रदेशभित्र चाहिँ 14वटै जिल्लाको बेग्ला बेग्लै सम्भावना छ, चुनौती एउटै होला होइन, सबै ठाउँ बेरोजगारको समस्या छँदैछ।
मैले यसमा जोड्न खोजेको चाहिँ अझ हाइलाइट गरेर तपाईँको
त्यस कारणले गर्दा यो हाइलाइट यसमा हुन्छ। यो भिजिटले के हुन्छ भने हामीले चाहिँ यसको सम्भावनाको हाइलाइट गरेर के के स्थानीय सरकारले गर्न सक्छ, के के प्रदेशले, के केले केन्द्रले, हामीले चाहिँ एउटा कार्ययोजना बनाएर चाहिँ यो प्रदेश सरकारका प्रमुखलाई पनि कार्ययोजनासहित दिने र केन्द्रीय सरकारलाई पनि दिने भनेर त्यो बिचमा चाहिँ ध्यान आकर्षण गराउँछौँ।
अब यहाँलाई अनुरोध गरौँ कि जुन बाटोको अवस्था तपाईँले देखिहाल्नुभयो त्यो चाहिँ निर्माणको क्रममा छ, त्यो चाहिँ ठेक्का लागेर पनि समय फेरि सकिएर पनि फेरि थपिएको छ, दुई पटक थपिसकेको छ।
हजुर, थाहा छ मलाई।
अब बजेट त त्यहाँ अभाव त देखिएन, मात्रै रुल्स रेगुलेसन अथवा त्यसको अनुगमन मात्रै बाँकी हो भन्ने कुरा के त्यो पनि हेर्न सकेनन् भनेर आरोप छ कि यताका जनताहरूमा चाहिँ।
इच्छा शक्ति आज के छ भने तपाईँ यहाँ मात्रै होइन के, यो नेपालको सन्दर्भमा के छ भने जति पनि रोड बाटोघाटो भन्छौँ नि, केही धेरै रोड बाटोघाटो यहाँसम्म आउने स्थितिसम्म नेपाली काङ्ग्रेसले ल्याइ पुऱ्यायो सडक सञ्जाल। तर चाहिँ यो अहिले चाहिँ के छ भने हामीले भन्यौँ नि, अहिले चाहिँ एकदम शक्तिशाली छ नि त अहिलेको सरकार होइन, सबै विकास गर्ने योजनासहित छ, स्थानीय सरकार छ, प्रदेश छ, केन्द्र, तीन चरको सरकार छ, यो त समृद्धिको लागि हो नि त। तर आज जति पनि त्यही बेलामा बनेका बाटाघाटा छन्, मान्छे मार्ने धरा भइसके होइन, पिच त थियो नि त, सबै खत्तम भइसक्यो होइन। तराईका सिमाना छन् बाँधले डुमिसके, कति हाम्रा सिमाना मिचिसके होइन। कतिपय के छ भनेपछि यो विदेशमा जाने हो भने हेर्नुहोस् हराभरा प्रत्येक रुख रोप्दै जान्छन्, यहाँ चाहिँ रुख काट्दै जाने, रुख रोप्दै नजाने होइन। यहाँका जडीबुटी के छन् विदेशीले आएर लेकिन कति थोक बनाएर लगिसक्यो, हामीले ल्याउन सक्ने।
ठिक छ, ठिक छ,
त्यस कारण हाम्रा सबैका कमी कमजोरी छन्। यो बिचमा चाहिँ जसले सरकारको नेतृत्व गरेको छ त्यसको ध्यान आकर्षण भएको छैन।
बढी अझ हुनु पर्यो भन्ने। जस्तो अघि यहाँले प्रसङ्गमा भनिहाल्नुभयो अरुण थर्ड पनि यहीँ छ, अरुण तेस्रो पनि भनेर भन्नुभयो।
जिम्मेवार हामी पनि जिम्मेवार बन्नुपर्छ।
अरुण तेस्रोको क्षेत्रमा प्रवेश गऱ्यौँ भने यति धेरै गुनासोहरू सुन्न पाइन्छ त्यो क्षेत्रमा। तपाईँको समय अभाव छ त्यसैले त्यो क्षेत्रमा जान सक्नुहुन्न मलाई थाहा छ, तर जुन चाहिँ आयोजना जुन गतिमा जानुपर्ने त्यो जान सकेन भन्ने कुरा छ। त्यसै गरेर मुआब्जाको विषय पनि अझै पनि अलिक पेचिलो बन्दै गएको छ, अझै पूर्ण रूपमा पाइसकेका छैन। यी यस्ता समस्याहरूको बारेमा तपाईँले पनि संसदमा प्रवेश दिनुपर्छ भन्ने माग त्यहाँका नागरिकहरूको पनि आइरहन्छ। कतिको स्पेस पाउला तपाईँहरूको तर्फबाट?
स्पेस पाउँछ। हामीले यावत कुराहरू सदनमा उठाछौँ। अझ झन् सम्भावना बोकेर एक नम्बर प्रदेशको सबै ठाउँको तपाईँले भनेको अरुण तेस्रोको ठुलो सम्भावना बोकेको त्यतिको अल्पत्र पुगेको छ। नेपाली काङ्ग्रेस सरकारको बेलामा पनि ल्यायो हो नि त, बिचमा पनि यी सरकारले एमालेको सरकारले अल्पत्र पार्यो। र यो अरुण तेस्रोदेखि लिएर सबै पर्यटक हबदेखि लिएर तपाईँले यो सडक कनेक्टिभिटीको कुरा छ नि, बाटो होइन, यो सञ्जालदेखि लिएर सबै कुरा चाहिँ सदनमा प्राथमिकता पाएका थिए। तर चाहिँ अब जोरदार प्राथमिकता पाउँछन्। अब मैले हेरेर आएँ नि त कुराकानी पछाडि पनि, र यो स्थलगत निरीक्षण पनि हो क्या, मेरो भिजिट पनि हो।
यो कुराकानी पछाडि पनि
जनप्रतिनिधि म पहिलोचोटि बने भनेपछि मेरो पनि दायित्व हो नि त, यो प्रदेशलाई सुन्दर समृद्ध बनाउने त जनप्रतिनिधिको नाताले मेरो पनि त्यत्तिकै दायित्व छ नि त।
दायित्व हो,
त्यो दायित्व र जिम्मेवारी बोकेर आएको छु म।
यति वहन गरियो भने त पुग्छ पनि सायद।
पुग्छ पुग्छ।
अब प्रदेशको कुरा गरिरहँदाखेरि अलि पछिल्लो समय पेचिलो बन्दै गएको विषय प्रदेशको नामाकरण र केन्द्र।
हजुर,
यो जस्तो नेकपाको पनि संसदीय समितिको बैठक पनि बस्यो, उहाँले पनि एउटा किनारा चाहिँ लगाउन सक्नु भएन केही दिन अगाडि उहाँहरूको बैठकबाट। कङ्ग्रेसले चाहिँ के योजना छ अथवा कङ्ग्रेसको भर्सन के हो कि केन्द्र र प्रदेशको नाम के राख्ने भन्ने चाहिँ कस्तो तपाईँहरूको भूमिका रहिरहेछ
के छ भने हाम्रो भूमिका चाहिँ यो जुन अस्थायी रूपमा राजधानी सबै ठाउँमा नेपाली काङ्ग्रेसको सरकार भएको बेला तोक्यो होइन।
अथवा तपाईँहरूको धारणा पनि भनौँ अझ?
आज नयाँ सरकार त बन्यो नि त, बनिसके पछाडि यसको नामाकरण त पहिलो दायित्व हो कि नि सरकारको। आज नामाकरण पनि यो सरकार गर्नै सकेका छैन। अर्को चाहिँ पहिला यो अस्थायी राजधानी हामी मान्दैन पनि भन्दै थियो होइन, तर पनि सरकारले चाहिँ यो चाहिँ सङ्घीयताको लागि चाहिँ पूर्णता दियो कि संविधानको कार्यान्वयन गर्यो, जिम्मेवारी पुरा गर्यो। आज राजधानी अब म विराटनगरवासी छु होइन, कतिपय विराटनगरले अहिले जुन अस्थायी राजधानी छ विराटनगर हुनुपर्छ भनिरहेछ। पहाडतर्फले के भनिरहेछ भने सबै कुरा चाहिँ तराईमा जाने हो भने पहाडबाट कार्यालय पनि उठिने होइन, पहाडतिर राजधानी पनि नहुने भने पहाडको अट्र्याक्सन त कमजोर हुने भयो नि त, मोह त घटिने भयो नि त। एक त पहाडका मान्छे पछाडि छन्, धनकुटाले पनि एउटा आन्दोलनै गरेको टिचर होइन।
गर्यो।
कतिले के भन्छ सङ्गम स्थल भनेको त इटरी हो नि त, पहाडलाई पनि जोड्ने तराईलाई पनि जोड्ने भनेर यो डिबेट चलिरहेछ। नेपाली काङ्ग्रेसले अस्ति 18 गते पनि एउटा प्रदेश सभाको माननीयहरू, सङ्घको माननीयहरू, केन्द्रीय सदस्य बसेर यसलाई चाहिँ सरकारको ध्यान आकर्षण पनि गराएको छ होइन। सरकार छलफल गर्न चाहिएको छैन, सरकारलाई लागेको छ कि प्रदेश उसको बहुमत छ, बहुमत छ होइन।
होइन, तपाईँहरूको चाहिँ हो, तपाईँहरूको चाहिँ एक तरिकाले प्रतिपक्षको हिसाबले हेर्दाखेरि पनि तपाईँहरूको पनि भर्सन त होला नि त, प्रदेश को नाम यो हुन सक्छ प्रस्तावको रूपमा होइन, यो चाहिँ केन्द्र यहाँनिर हुनुपर्छ भनेर प्रस्तावको रूपमा त रहन्छ नि त।
यो आधिकारिक रूपमा यो प्रदेश छलफल चलिरहेछ होइन। यो चाहिँ हाम्रो बिचमा पनि यही हुनुपर्छ भनेर हामी त लोकतन्त्रवादी हो नि त, सोच सोच खुल्ला छ। तर चाहिँ यो डिबेट जुन चलिरहेछ नि अहिले डिबेटलाई चाहिँ नेपाली काङ्ग्रेसले छलफल गरिरहेछ अहिले।
जे होस् तपाईँले यही नै हो है हाम्रो धारणा भनेर चाहिँ दिनुभएको छैन
छलफल चलिरहेछ, बहस चलिरहेछ। हिजो मात्रै बहसमा म छैन, मलाई पनि बोलाएको थियो, आज चाहिँ म अपडेट हुन सकेको छैन त्यहाँबाट के भइरहेछ।
हिजोको बारेमा।
हिजो मिटिङ थियो 18 गते, म त म्याङलुङ गएँ होइन, त्यहाँ के निर्णय गर्यो म सोध्नै पाएको छैन।
व्यक्तिगत हिसाबले हेर्ने हो भने चाहिँ, खैर पार्टी छोडेर व्यक्तिगत हिसाबले हेर्ने हो भने हरेक हिसाब जस्तो केन्द्रको कुरा र प्रदेशको कुरालाई राख्दाखेरि व्यक्तिगत हिसाबले मात्रै नितान्त व्यक्तिगत कुरा गर्ने हो भने तपाईँले चाहिँ के उचित होला, कहाँ उचित होला
समृद्धिको लागि व्यक्तिगत हिसाबले भन्ने कुरै आउँदैन, हामी चाहिँ संस्था हो, पार्टीको केन्द्रीय, सुन्नु न, पार्टीको मेरो लागि चाहिँ विराटनगर मात्रै ठुलो होइन नि त होइन।
सबैको लागि? होइन होइन, त्यही त, पार्टीलाई छोडेर।
म हेर्ने भने त म पुगेको प्रतिनिधि सभामा पुगेको म देशभरिको भोटले म मान्य भएको छु होइन। मेरो दायित्व देशभरि, त्यसमा पनि मेरो दायित्व 1 नम्बर प्रदेश, जुन प्रदेशमा म प्रतिनिधित्व गर्छु, जुन प्रदेशका जनताले मलाई विश्वास गरेका छन्। त्यस कारणले गर्दा चाहिँ यो छलफलको विषय हो, बहसको विषय हो होइन। र यसमा पनि अझ बहस के हो भने यो प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ नि त मान्यहरू होइन, उहाँहरूको भावना सुनेर चाहिँ नेपाली काङ्ग्रेसले निर्णय लिनुपर्छ। आज केन्द्रीय समितिको बैठक पनि छ, बैठक पनि म जान पाएन। हिजोको यो यहाँको प्रदेशको मिटिङ थियो त्यो पनि म जान पाएन। म चाहिँ बैठक हुँदै गर्छ, सम्भावना बोक्दै जाउँ भनेर आएको छु।
जे होस्, त्यसो भए जुन मेरो प्रश्न थियो त्यसको त्यहाँ तपाईँले यो विषयमा बोल्नु भएन, आफ्नो व्यक्तिगत धारणा पनि होइन, जस्तो व्यक्तिगत पार्टीलाई छोडेर भनौँ न त भन्दा पनि ठिक छ, तपाईँ त्यो भन्नु भएन, आफ्नो कुरा हो त्यो। अब यसरी प्रदेशको नामाकरण र केन्द्रको ढिलाइले चाहिँ कहाँनिर असर पुग्छ भन्ने हो?
यो असर पुग्छ, धेरै असर गरिसक्यो। अहिले चाहिँ यो 6 महिना भइसक्यो नामाकरण र प्रदेशको राजधानीमा अल्मलिने होइन नि त। अब त यो प्रदेशका जति पनि साधन स्रोत छन्, के छन् त, प्रचुर सम्भावना के छन्, के के योजना ल्याउँदा विकासको कार्ययोजना पस्किँदा यो समृद्धशाली हुनुपर्छ भनेर चाहिँ विकासतर्फ गाउँ गाउँमा विकास लिएर जानुपर्ने हो नि त। आज चाहिँ यो तालमेलै मिलिराखेको छैन, सानो कुरा पनि गर्न सकिरहेको छैन। अझ उल्टै त्यसैको सरकार छ, त्यसैको स्वर पनि ठुलो छ, प्रदेशका प्रमुख आफै उफ्रिरहेछन्। यो चाहिँ के हो, नाच नजान्ने आँगन टेढो भन्छ नि, बेमौसमको बाँसुरी जस्तो अचम्म लाग्छ। भनेपछि आज नेपाली जनताले चेत्दैछन् के, देख्दैछन् के भनेको हामी त यो लोकतान्त्रिक पार्टी हो नि त होइन। हामी चाहिँ बहसलाई, छलफललाई नेपाली काङ्ग्रेसले आजसम्म यो अवस्थामा त ल्याइ पुऱ्यायो नि त। मुलुकको राजनीति एउटा ट्र्याक खोलेर, खाता खोलेर दिएको छ नि त विकासको, त्यो ट्र्याकमै हिँड्न सकेको छैन क्या सरकार, न प्रदेश हिँड्न सकेको छ, न स्थानीय, न केन्द्र। ट्र्याक छोडी लिकको ट्र्याकदेखि बाहिर छ।
अब त्यही ट्र्याक
आउट अफ ट्र्याकलाई चाहिँ ट्र्याकमा ल्याउने काम चाहिँ अब काङ्ग्रेसको
हो, त्यो अघिकै कुरा फेरि जोडिन्छ, त्यो ट्र्याकमा ल्याउन सकेन भन्ने आरोप चाहिँ छ।
होइन।
यो विषयमा तपाईँले कुरा गर्नुभयो
ट्र्याकमा ल्याउँछ, हामी ल्याउँछ, ट्र्याकमा ल्याउँछ। आज मुलुकको राजनीति त ट्र्याकमा ल्यायौँ नि हामीले। यो राणालाई पनि फाल्यौँ हामीले होइन, पञ्चायत पनि ढाल्यौँ, गणतन्त्र पनि ल्यायो, ट्र्याकमा ल्यायौँ नि। कत्रो कसले सोचेको थियो त्यो ठुलो परिवर्तन हुन्छ मुलुक।
होइन, अहिलेको सरकारलाई।
त्यस कारणले आज यो सरकार चाहिँ ट्र्याकमा आउनुपर्छ होइन। हामी हेरिरहेछौँ जनता अजित भइसके होइन, जनता समक्ष ल्याएको छौँ, यो सरकार चाहिँ ट्र्याकमा आउनुपर्छ, जनताको ट्र्याकमा।
ओके, अब कुराकानीको अन्त्यमा पनि छौँ हामी। जाँदा जाँदै यहाँले भन्नुपर्ने कुरा केही, मैले सोध्नुपर्ने कुरा केही बाँकी रहँदा यो त्यो पनि सेयर गर्नु होला।
हजुर, अन्तिममा के छ भने म तपाईँले काङ्ग्रेसको केन्द्रीय सदस्य मान्ने हुँदा पनि म महिला हो कि होइन, महिला सङ्घको अध्यक्ष भएर लामो समयसम्म म महिला सङ्घको केन्द्रीय अध्यक्ष भएँ। देशभरि महिलाहरूको मुद्दा लिएर पनि बोकेँ। आज यो मुलुकमा प्रजातन्त्रपछि लोकतन्त्र भयो, लोकतन्त्रपछि गणतन्त्र भयो, तर पनि महिलाले हेर्ने दृष्टिकोण रूपान्तरण भएन। आज 8 वर्ष 3 वर्षदेखि 80 वर्षको आमामाथि सामूहिक बलात्कार भएको छ, मृत्युवरण गरेका छन्। यो पाशविक पद्धति र प्रवृत्ति निरुत्साहित हुन सकेको छैन। त्यसैले गर्दा चाहिँ हिंसामुक्त समाज निर्माण सम्पूर्ण नेपालीको अभियान बनाऊ। महिलाको अस्मितामाथि खेल्न कसैलाई अधिकार छैन, यो निमित्त नहुनुपर्छ। यसले चाहिँ मेरो शिर निहुरिया छ नेपालीको, त्यही कुरा भन्न चाहन्छु।
अब त्यसो भए अन्तिम प्रश्न है, अघि पनि लगभग लगभग प्रश्न त सकिया थियो। अब फेरि यो जघन्य अपराध भनौँ, बलात्कारको कुरा तपाईँले जोडिहाल्नुभयो। मलाई सोध्नै पर्ने एउटा प्रश्न थियो कि जस्तो अहिलेको यो बलात्कारजन्य घटनाहरू चाहिँ बढी प्रचारमा आइरहेछ, के त्यो बेला थिएन अथवा त्यो बेला पनि थियो, अहिले सञ्चार माध्यममा बढी आयो?
होइन, घटना घटेका थिए पहिला पनि। पहिला पनि तपाईँलाई के ध्यान गराउँछु, महिला सङ्घको अध्यक्ष हुँदा त्यस बेला यो बाबुराम भट्टराईको सरकार थियो होइन, कम्युनिस्टकै सरकार थियो। त्यस बेला पनि योभन्दा त कमै श्रृङ्खलाबद्ध यस्तै घटना घटे। हामीले 3-4 चरणको आन्दोलन गरेका थियौँ कि। र अहिले चाहिँ यस्तो भइसक्यो कि मलाई त डरै लाग्छ, जिरिङ्ग हुन्छ। हरेक न्युजको कभर फ्रन्ट पेजमा चाहिँ बलात्कार भएको, हत्या भएको घटना आउँछ। त्यसैले गर्दा चाहिँ यो के भयो, यो अराजकता नि, यो मानसिकता चाहिँ एकदम दरिद्रता के पाशविक पद्धति प्रवृत्तिले चाहिँ एकदम चोट पुगेको छ है, नेपालीहरूको चोट पुगेको छ नि त।
त्यसो भए
यो त्यस कारणले यो घटना चाहिँ पहिलाभन्दा चाहिँ अहिले द्रुत गतिमा घटिरहेछ, एकदम रहस्यमय।
घटेको छ,
अब घट्यो त ल ठिक छ, घटना त घट्यो, तर सरकार के को लागि त?
सङ्ख्या घटना घट्यो कि सङ्ख्या बढ्यो भने?
यसो सुन्नु न, सुन, सङ्ख्या बढ्यो त, सङ्ख्या बढ्यो भने यसलाई चाहिँ यो अपराधीलाई पक्रन त सरकार चाहिँ त्यो अपराधीको प्रमाण नष्ट गर्न लागेको छ। दुःखको कुरा त्यो हो कि निर्मला पन्तको हत्या पछाडि निर्मला पन्तको शव धोइने काम भयो, उसको लुगा पखाल्ने काम भयो, संलग्न प्रहरी अनुसन्धान प्रहरी नै अपराधीकरण गरे र छानबिन समितिका मान्छेले प्रतिवेदन ल्याउँदा अपराधी को हो भनेर ल्याउँदै ल्याएनन्। प्रधानमन्त्री नेताहरू चाहिँ यत्तिकै यो इस्युलाई चाहिँ साधारण इस्यु बनाएर हिँडिरहेछन्। सबभन्दा दुःखको कुरा त्यो हो, यो कुराले दुःख पुरा चोट पुगेको छ, त्यही कुरा हो।
हस् हस्, कार्यक्रममा दिनुभयो तपाईँको अमूल्य समयको यो बिचमा केही कुराहरू सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेत्री डाक्टर डिना सङ्ग्रौला। आजको कार्यक्रम यति नै। आजको कार्यक्रम सुनेर केही प्रतिक्रिया दिनु छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो कार्यालयको फोन नम्बर 029 560 520। हवस् त, आजको कार्यक्रमबाट मेरो अतिथिसँगै म प्रस्तुता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्ते।